दर्शकवृन्द नमस्कार, म भरत लामिछाने। छिमेकी मुलुकको राष्ट्रपति सी जिनपिङ जुन अहिले आउनुभएको छ, नेपालमा आइसक्नु भएको अवस्था छ। उहाँको भ्रमणले नेपालीहरूमा निकै गदगद र खुसी भइरहेको स्थिति छ। उहाँको भ्रमणले आर्थिक पक्षमा मात्र हित गर्छ अथवा अन्य के कुरामा राख्दछ? उहाँको भ्रमणले महत्त्व त राख्दछ नै, एउटा शक्तिशाली राष्ट्र छिमेकी मुलुक उत्तर जो चीनको राष्ट्रपतिको भ्रमण यो निकै फलदायी हुने अपेक्षा पनि गरिएको अवस्था छ। उहाँको भ्रमणभित्र अन्यत्र के हुन सक्छ, फाइदा अथवा बेफाइदा, आज हामी कुराकानी गर्नेछौँ। यस विशेष कुराकानीमा अन्तर्राष्ट्रिय कानुन एवं विदेश मामिलाका जानकार वरिष्ठ अधिवक्ता समेत रहनुभएका दिनेश त्रिपाठी आजका हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिनेश सर, जसरी एउटा छिमेकी मुलुक, सदियौँदेखिको छिमेकी मुलुक, त्यो पनि अहिले शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ अहिले काठमाडौँ आइसक्नु भएको अवस्था छ। यो उहाँको नेपाल आगमनले नेपालीहरूमा पनि निकै हर्ष खुसी र गदगद भइरहेको र उहाँको भ्रमणमा उहाँको चाहिँ स्वागतमा नेपाल पुरै लाग्यो। जस्तो यो एउटा महत्त्व त आफैमा राख्छ नै। अब यसको पक्ष जस्तो एउटा आर्थिक पक्ष नेपाललाई, छिमेकी मुलुकलाई चीनले सहयोग गर्ने अपेक्षा राखेको अवस्था छ। यो अपेक्षाहरू के के हुन सक्दछन्?
अब एउटा कुरा त के हो भने यो भ्रमणको आफैमा धेरै ठुलो महत्त्व छ। एउटा विशाल छिमेकी जो एउटा विश्वकै एउटा आर्थिक महाशक्तिको रूपमा उदय भइसकेको छ र जसको नेपालमा भ्रमणले महत्त्व राख्छ। दुईटा कारणले यसको चाहिँ एउटा पोलिटिकल अर्थ पनि छ, किनभने यो उहाँको भ्रमणले नै नेपालको एउटा राजनीतिक स्थायित्व लाई पनि एउटा सङ्केत गर्दछ। र अर्को कुरा के छ भने यत्रो आर्थिक महाशक्ति जो चाहिँ वर्ल्डकै एउटा हाई पर्फर्मिङ र एकदमै भाइब्रेन्ट इकोनोमी हो र केही वर्षमै अब यो विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्रको रूपमा रूपान्तरित हुँदैछ। त्योसँग नेपालले को पनि एउटा के छ भने एउटा स्मार्ट डिप्लोमेसी चाहिन्छ कि हामी त्यसबाट कसरी फाइदा लिन सक्छौँ, कसरी नेपाल एउटा कमजोर अर्थतन्त्रको रूपमा रहेको छ, भूपरिवेष्टित छ, हाम्रो इकोनोमीको आकार पनि अत्यन्त सानो छ र हामीले चाहिँ के छ भने आर्थिक क्षेत्रमा अहिलेसम्म कुनै खास फड्को मार्न सकेको छैनौँ। हामी अत्यन्त निर्धनतामा छौँ। अहिलेसम्म पनि हामी विकासशील देशको सूचीमा पनि हामी पर्दैनौँ। हामी चाहिँ के छ भने डेभलपिङ कन्ट्रीको सूचीमा पनि होइन कि हामी चाहिँ लिस्ट डेभलप कन्ट्रीको सूचीमा छौँ। हामी एउटा डेभलपिङ कन्ट्रीको सूचीमा पनि हामी ग्रेजुएट हुन सकेको छैनौँ। त्यो हाम्रो अवस्था छ। त्यसकारण अब के हो भने हामी यो विशाल छिमेकीसँग कसरी डिल गर्छौँ होइन, हामीसँग त्यो चाहिँ एउटा होमवर्क हुनु पर्यो र त्यसबाट कसरी हामी आफूलाई बेनिफिटेड गराउन सक्छौँ। हाई ग्रोथ त्यसको त्यो चाहिँ धेरै कुरा चाहिँ के छ भने हाम्रो आफ्नो तयारी क्षमता, होमवर्क र राजनीतिक स्थिरता र एउटा राष्ट्रिय सहमतिको वातावरणमा पनि धेरै कुरा निर्भर गर्छ।
जस्तो चीन जस्तो देशको राजनीति, नेपालको राजनीति 62-63 पछिको यताको अवस्थामा नि चीनले खोजेका कुराहरू केही प्राप्त गरेको पनि छ। जस्तो किनभने दुईवटा पार्टी नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र एकता होस् भन्ने उसको चाहना थियो, त्यो पुरा भएको छ। अर्कोतर्फ नेपालमा एउटा स्थायित्व होस्, सरकारले स्थायित्व प्राप्त गरोस्, त्यो लामो समयसम्म चल्न सकोस् भन्ने उसको चीनको चाहना थियो। त्यो पनि एक किसिमले त्यो चाहना पनि अहिले लगभग पुरा भएको छ। यो हिसाबमा नेपालमा जस्तो आर्थिक पक्षमा हामी पछि आउँला, राजनैतिक हिसाबमा पनि जस्तो चीनले चाहेको कुराहरू जो लगभग पुरा भएको चाहना उसको छ।
एउटा यसको के हुन्छ भने आफ्नो छिमेकमा एउटा चाहिँ कमजोर मुलुक जहाँको चाहिँ गभर्नेन्स एकदमै विक भएको, रुल अफ ल पनि नभएको, पोलिटिकल स्टेबिलिटी पनि नभएको र अत्यन्त निर्धनता, त्यो चाहिँ के छ भने छिमेकीको इन्ट्रेस्टमा पनि हुँदैन, त्यो सुट गर्दैन। एउटा स्टेबल, पोलिटिकली स्टेबल, इकोनोमिकली पनि एउटा स्टेबल र एउटा चाहिँ प्रस्परस नेपाल पनि के छ भने नेपाल चाहिँ चाइनालाई पनि हितमा हुन्छ। किनभने यदि नेपालको अर्थतन्त्र धेरै विक भयो, राजनीतिक अस्थिरता धेरै भयो भने त्यो चाहिँ चाइनाको सुरक्षाको लागि पनि त्यो अन्ततोगत्वा त्यो एउटा खतरा हुन्छ, किनभने चाइनाको पनि नेपालको सेक्युरिटीमा धेरै ठुलो स्टेक छ। र वास्तवमा के छ भने अहिलेसम्म जे भए पनि नेपालले चीनको लागि एउटा एक किसिमको सुरक्षा कवच एउटा नेपाल पनि हो र एउटा ऐतिहासिक रूपमा नै, चाहे त्यो खम्पा विद्रोहकै कुरा किन नहोस्, त्यसमा नेपालले एउटा मार्भलस रोल चाहिँ प्ले गरेको थियो, चीनको सुरक्षालाई प्रत्याभूत गरेको थियो। अर्को कुरा के हुन्छ भने यहाँको यदि अत्यन्त विक गभर्नेन्स भयो भने अब त्यसले चाहिँ कुनै न कुनै रूपमा त्यो चाइनाले ढुक्क हुन दिँदैन, किनभने यहाँ धेरै थरीको प्लेग्राउन्डहरू हुनसक्छ, यहाँ धेरै किसिमको इन्टरनेसनल अरू ताकतहरूको पनि प्ले बढ्छ र पोलिटिकल इनस्टेबिलिटी हुँदाखेरि त्यहाँ चाहिँ के छ भने यसको भनरेबिलिटी एकदमै बढ्छ, त्यसको चाहिँ कमजोरीपना एकदमै बढ्छ र त्यसले गर्दाखेरि के छ भने नेपालको चाहिँ भूमि चाइनाको विरुद्धमा चाहिँ के छ भने प्रयोग हुन सक्ने त्यो जोखिम बढ्दै जान्छ। त्यसकारण के छ भने एउटा politically stable, economically stable Nepal पनि के छ भने चाइनाको चाहिँ हितमा छ। र किनभने त्यो चाहिँ के छ भने इनस्टेबिलिटी हुने बित्तिकै त्यसले कहीँ न कहीँ चाहिँ के छ भने त्यो सुरक्षा चुनौतीहरू पनि थप्दो रहेछ। त्यस निम्ति के छ भने नेपालको एउटा प्रस्पेरिटीमा एउटा इन्भेस्ट गर्नु, नेपालको राजनीतिक स्थायित्वको लागि र आर्थिक एउटा उन्नतिको लागि इन्भेस्ट गर्नु, त्यो चाहिँ के छ भने चीनको पनि हितमा छ, किनभने हाम्रो सिमाना जोडिएको छ र किनभने नेपालले अहिलेसम्म जे भए पनि दुईटा कुरामा चाहिँ चीनलाई चाहिँ आश्वस्त गर्दै आएको छ। एउटा कुरा के हो भने नेपाल चाहिँ के छ भने वान चाइना पोलिसीमा विश्वास गर्छ। त्यो कुरामा चाहिँ के छ भने चाइनिजहरूलाई एउटा धेरै ठुलो उनीहरूको कन्सर्नको विषय त्यो पनि हो, चासोको विषय, एउटा सबभन्दा ठुलो सरोकारको विषय त्यो पनि हो। र हाम्रो फरेन पोलिसीको फ्रम the very beginning हामीले त्यो कुराबाट हामी कहिले पनि डिपार्ट गरेका छैनौँ र हामीले चाहिँ के छ भने चीनलाई वान चाइना पोलिसी नै फलो गर्दै आएका छौँ। इभेन हामीले चाहिँ के छ भने जब किनभने चाइनाको वास्तवमा एकताका प्रतिनिधित्व युएनमा त ताइवानले गरिरहेको थियो नि, मेनल्यान्ड चाइनाको थिएन नि। तर त्यसपछि पनि नेपालले जब मेनल्यान्ड चाइनाले त्यहाँ प्रतिनिधित्व गर्न पायो, नेपालले पनि त्यसलाई पनि समर्थन गर्यो। अर्को कुरा के छ भने चीनले के आश्वासन चाहन्छ भने, र त्यो कुरामा चाहिँ हामी कहिले पनि तलमाथि गरेका छैनौँ। त्यो कुरा के हो भने नेपालको भूमि कहिले पनि हामीले चाहिँ के छ भने चीनको विरुद्धमा चाहिँ हामीले प्रयोग गर्न दिएका छैनौँ। त्यो कुरामा चाहिँ हामीले त्यो चीनको चाहिँ धेरै ठुलो चासो र सरोकारको विषय हो र हामीले पनि त्यसमा चाहिँ तलमाथि गरेका छैनौँ। र यो दुईटा कुरा चाहिँ के छ भने यो चाइनाको लागि चाहिँ के छ भने एउटा भरपर्दो कुरा हो। तर अब एउटा कुरा के छ भने नेपालको चाहिँ धेरै ठुलो पोलिटिकल इनस्टेबिलिटीमा गयो, फेल स्टेटमा गयो। फेल स्टेट हुने कारण त के हुन्छ भने एकदमै आर्थिक विशृङ्खलता भयो, आर्थिक एकदमै विपन्नता बढ्दै गयो, गरिबी बढ्दै गयो, बेरोजगारी बढ्दै गयो भने त्यसले स्टेट फेलरको अवस्था जन्माउँछ नि, पोलिटिकल एउटा कोल्याप्सको अवस्था जन्माउँछ नि। त त्यो भनेको चाहिँ के छ भने त्यहाँ चाहिँ अरू किसिमको भनरेबिलिटी क्रिएट हुन्छ, अरू फोर्सेसहरूले पनि यहाँ खेल्ने मौका पाउँछन् र त्यो चाहिँ के छ भने आफ्नो सेक्युरिटीको कारणले पनि चाहिँ के हुन्छ भने नेपाल एउटा स्टेबल हुनु चाहिँ चाइनाको पनि हितमा छ। र त्यस कारण के छ भने नेपालको एउटा इकोनोमिक प्रस्पेरिटीको लागि त्यो लगानी गर्नु नेपालको हितमा त छँदैछ, किनभने हामी त एउटा डेभलप हुन चाहन्छौँ, मोडर्नाइज गर्न हुन चाहन्छौँ, नेपालको अर्थतन्त्रलाई चाहिँ के छ भने हामीले आधुनिकीकरण गर्न चाहन्छौँ, हामी मास इम्प्लोइमेन्ट क्रिएट गर्न चाहन्छौँ। किनभने अहिले हेर्नुहोस् संसारको धेरै देशहरूको एउटा अनुभवहरूले के देखाउँछ भने जुन देशमा 7,000 8,000 पर क्यापिटा इन्कम त्योभन्दा यदि कम छ भने त्यहाँ चाहिँ राजनीतिक स्थिरता हुन गाह्रो हुन्छ। त्यहाँ चाहिँ डेमोक्रेटिक प्रोसेसलाई चाहिँ सस्टेन गराउन, पोलिटिकली त्यो नेसनलाई स्टेबल गराउन धेरै गाह्रो हुँदो रहेछ। किनभने जहाँ अब अत्यधिक त्यसले बेरोजगारी सिर्जना गर्छ, मास अनइम्प्लोइमेन्ट क्रिएट गर्छ र मान्छेको चाहिँ के छ भने रेजिमका प्रति, शासन प्रणालीका प्रति मोहभङ्ग हुन थाल्छ। सानो सानो कुरामा चाहिँ के छ भने एउटा स्टेट कोल्याप्सको अवस्था जन्माउँछ। त्यस निम्ति एउटा कुरा के छ भने नेपालले यो पोलिटिकल स्ट्याबिलिटीका लागि पनि, डेमोक्रेटिक स्ट्याबिलिटीका लागि, कन्स्टिट्युसनल स्ट्याबिलिटीको लागि पनि नेपालको चाहिँ अर्थतन्त्रलाई मोडर्नाइज गर्नु जरुरी छ, यसलाई तीव्रता प्रदान गर्नु जरुरी छ। र नेपालको एउटा के छ भने we have a huge resource, हामीसँग रिसोर्सको कमी छैन। नेपाल एउटा रिच कन्ट्री हो, तर हाम्रो पुवर म्यानेजमेन्टले गर्दाखेरि, हाम्रो लिडरहरूको नन पर्फर्मेन्सले गर्दाखेरि, करप्सनले गर्दाखेरि, विक गभर्नेन्सले गर्दाखेरि नेपाल के छ भने संसारकै एउटा दरिद्रतम मुलुकको सूचीमा हामी छौँ।
हुँदा हुँदा त हामी वास्तवमा डेभलपिङ कन्ट्रीको सूचीमा पनि पर्न सकेका छैनौँ, त्यो लेभलमा पनि हामी ग्रेजुएट हुन सकेका छैनौँ, अति कम विकसित राष्ट्रको सूचीमा हामी छौँ। त भन्दाखेरि अब त्यसको लागि के चाहियो भन्दाखेरि एउटा हामीसँग त्यो इकोनोमिक एउटा फड्को मार्नको लागि एउटा त अब हामीसँग रिसोर्स छ, तर रिसोर्स मात्रै भएर देश चाहिँ धनी हुँदैन। त्यो भएको भए अहिले अफ्रिकामा हिरा खानी जति सुन खानी जति जम्मै अफ्रिकामा छ, तर ती देशहरू सबै दरिद्र छन्, सबै जातीय झगडा कलह राजनीतिक अस्थिरताको चाहिँ के छ भने चपेटामा छन्। स्रोत साधनै नभएका मुलुकहरू जस्तो भन्नुहोस्, अब यही सिङ्गापुर एउटा सानो सिटी स्टेट हो, कोरिया एउटा के छ भने कुनै खासै रिसोर्स नभएको कन्ट्री हो, ताइवान कुनै रिसोर्सै नभएको कन्ट्री हो, जापान पनि खासै कुनै नेचुरल रिसोर्स त्यत्रो नभएको कन्ट्री हो। तर यी कन्ट्रीहरूले चाहिँ के छ भने एउटा आर्थिक रूपमा एउटा मिराकल गरेका छन्। Because of के छ भने उनीहरूको चाहिँ एउटा त्यो स्मार्टनेसको कारणले गर्दाखेरि ह्युमन रिसोर्स उनीहरूले डेभलप गरे, उनीहरूले पोलिटिकल स्टेबिलिटी उनीहरूले दिए र उनीहरूले के छ भने भएको रिसोर्सेसहरूलाई एउटा म्यानेज गरे, स्मार्टली प्ले गरे, आफूलाई ग्लोबल इकोनोमीसँग इन्टिग्रेट गर्न सफल भयो। अहिलेको चाहिँ के छ भने यो ग्लोबलाइजेसनको प्रोसेस कस्तो छ भने यसले विनर पनि क्रिएट गर्छ, लुजर पनि क्रिएट गर्छ। तपाईँले चाहिँ के छ भने अलिकति स्मार्टली प्ले गर्न सक्नु भएन, स्मार्टली आफूले प्रस्तुत गर्नु भएन, यो चाहिँ यत्रो इकोनोमिक ग्रोथहरू संसारभरि भइरहेछ, चिनमा भइरहेको छ, इन्डियामा पनि भइरहेको छ, र त्यसको दुइटैको बिचमा हाई पर्फर्मिङ र हाई ग्रोथ इकोनोमीको बिचमा हामी एउटा वान अफ the poorest इकोनोमीको रूपमा छौँ। त्यो पनि हाम्रो दुर्भाग्य हो नि। त्यसबाट हाम्रो लिडरसिप कति विक छ र कति चाहिँ के छ भने भिजनलेस छ भन्ने कुरा पनि देखाउँछ। त्यसरी के छ भने अब नेपालको एउटा डेभलपमेन्टको लागि, मोडर्नाइजेसनको लागि, इकोनोमिक एउटा उसको लागि के हो भने नेपाललाई अब रिसोर्स त छ, तर नेपाललाई चाहिँ के छ भने क्यापिटल चाहियो, पुँजी चाहियो। नेपाललाई के चाहियो भन्दाखेरि टेक्नोलोजीको ट्रान्सफर हुनु पर्यो, नेपालको चाहिँ के छ भने म्यानेजमेन्ट स्किल चाहियो, पोलिटिकल स्टेबिलिटी चाहियो। त्यो भएपछि के छ भने नेपाल एउटा आर्थिक रूपमा एउटा फड्को मार्न सक्छ। र त्यो कुरा चाहिँ के छ भने हामी चाइना पनि के छ भने एउटा ह्युज इन्भेस्टर हुन्छ। चाइनाले चाहिँ के छ भने अब हामीले सानतिनो इन्भेस्टरहरूले हुँदैन। यो अहिले नेपालको जुन अहिले फरेन इन्भेस्टमेन्टको जुन ट्रेन्ड छ, म आफै एउटा फरेन इन्भेस्टमेन्ट सम्बन्धी लको कुराहरू पनि हेर्छु। म के देख्छु भने साना साना इन्भेस्ट के होटलमा, रेस्टुरेन्टमा यस्तो खालको लगानीहरू आएको देखिन्छ, तर कुनै ह्युज एउटा इन्फ्रास्ट्रक्चरहरूमा
भनेपछि अहिले उत्साहित त्यस्तो अवस्था छैन।
होइन, छैन छैन छैन। त्यो कुनै एउटा हुन्छ नि, एउटा नेपालको एउटा इकोनोमिक ल्यान्डस्केप नै चेन्ज हुने, मुहार नै फेरिने, त्यसको लागि त के छ भने ह्युज इन्भेस्टमेन्ट के छ भने पहिला त इन्फ्रास्ट्रक्चरको सेक्टरमा आउनु पऱ्यो नि त।
दिनुहोस् सर, यहीँ रोकेँ है मैले।
हजुर,
जस्तो यहाँले भन्नु, अहिले जुन चीनले लगानी गरेका जुन जति पनि व्यापार व्यवसाय छ त्यो साना साना रेस्टुरेन्ट, सानो होटेलहरू, साना साना के के हाइड्रो पावरमा जुन लगानी गर्छ, अब यो चीन त्यति
होइन, के हाइड्रो पावरहरू छन्, हाइड्रो पावरहरू छन्, त्यो कुनै ह्युज इन्फ्रास्ट्रक्चरल प्रोजेक्टहरूमा लगानी छैन, जम्मा 30 करोड डलरको मात्रै लगानी हो।
जस्तो भनौँ न, अब दक्षिण एसियाली मुलुकहरू हामी कुरा गरौँ न, जस्तो सार्क कन्ट्रीमा रहेका मुलुकहरू, जस्तो पाकिस्तानमा चीनले त्यत्रो लगानी गरेछ, 4600 अर्ब लगानी गरेछ, अन्य पनि लगानी गरेछ।
हो हो।
यो नेपालमा चाहिँ चीनले त्यो जुन ससाना लगानी मात्र एउटा उपस्थिति मात्रै देखायो, यो कारण के हुन सक्ला? त्यो
अब एउटा कुरा त के छ भने अब हाम्रो रेजिमले त्यो विश्वास चाहिँ जेनेरेट गर्न सकेको छैन। कहीँ न कहीँ चाहिँ के छ भने एउटा मिसट्रस्टको एउटा वातावरण छ। हामीले चाहिँ के छ भने कन्फिडेन्स बिल्ड गर्न सकेको छैनौँ, कम्युनिकेसन युज गर्न, कम्युनिकेसनको च्यानलहरू त्यति एक्टिभ छैनन्। र सबभन्दा ठुलो कुरा के हो भने पहिलो कुरो हामीसँग इकोनोमिक डिप्लोमेसी नै छैन। खास भन्यो भने हाम्रो डिप्लोमेसी नै छैन भने पनि हुन्छ। र के देखिन्छ भने यो हाम्रो ओरिएन्टेसन कस्तो भयो भने हामी चाहिँ एड माग्नेतिर मात्रै गयौँ। चाइनामा हाम्रो नेताहरू गयो भने हामी चाहिँ के छ भने त्यहाँको इन्भेस्टर्सहरू के के लगानीकर्ताहरू, हाम्रो अपर्च्युनिटिजहरू के छ त्यो हामी होइन, चाइनाले कहाँ पुल बनाइदिन्छ, कहाँ चाहिँ के छ भने कलभर्ट बनाइदिन्छ, कहाँ चाहिँ सानोतिनो, अब यस्तो खालको चाहिँ खुद्रा कुरामा हाम्रो मानसिकता नै खुद्रामा। जस्तो अस्ति मलाई त वास्तवमा लाजै लाग्यो त्यो चाइनिज विदेश मन्त्री यहाँ आउँदाखेरि, वाङ आउँदाखेरि त्यहाँ चाहिँ के हो भने एउटा चाहिँ 5000 चाहिँ त्रिपाल लिने चाहिँ एउटा एग्रिमेन्ट हो।
वाङ यी आउनुभयो,
अर्को चाहिँ के छ भने एउटा 30-32 करोडको चाहिँ के छ भने एउटा हस्पिटलको कुरा हो। त्यो भने त 5000 पाल त यहीँकै एउटा व्यापारीले पनि दिन सक्छ। यत्रो ठुलो महाशक्ति, आर्थिक महाशक्तिसँग हामीले चाहिँ के छ भने त्यो पनि स्टेटको लेभलमा हामीले डिल गर्दाखेरि त्यो 5000, यो त हाम्रो कस्तो छ भने एकदमै खुद्रे मानसिकता हो। यो त हाम्रो यो यस्तो खालको होइन।
त्यो चीनले किन त्यसरी गर्यो होला? त्यो
त्यो चाहिँ अब म चिनभन्दा पनि म हाम्रै एउटा
नेपाल एउटा 5000 वटा तिरपाल पनि किन्न नसक्ने अवस्थाको भनेर
अनि 25-30 करोडको हस्पिटल त यहीँकै पनि कुनै बिजनेस हाउसले बनाइदिन सक्छ या कुनै प्राइभेट सेक्टरले बाहिरको पनि यो च्यारिटीवालाले बनाइदिन सक्छ। त्यसको लागि एउटा स्टेट टु स्टेट यत्रो हाई लेभलको एग्रिमेन्ट गर्नु जरुरी छैन। त त्यो के हो भने हाम्रो चाहिँ के छ भने मानसिकता पनि धेरै पुवर भयो र हामीले बिग पिक्चर हेर्न सकिरहेको छैनौँ। हामीले चाहिँ हाम्रो चाहिँ यो कस्तो छ भने एडतिर हाम्रो के चाहिँ अनुदान दिन्छ कि केमा चाहिँ दिन्छ भन्ने चाहिँ मात्रै चाहिँ के छ भने हाम्रो फोकस भयो क्या। हामीले अहिलेको दुनियाँमा एडको होइन, अहिलेको दुनियाँ भनेको ट्रेड र इन्भेस्टमेन्टको हो। अहिलेको वर्ल्ड भनेको ग्लोबलाइज इकोनोमीको हो। हामी चाहिँ के छ भने ग्लोबलाइज इकोनोमी, सारा वर्ल्ड चेन्ज भइरहेको छ, वर्ल्डको पोलिटिक्स चेन्ज भइरहेको छ, ऊ फोकस चेन्ज भइरहेको छ। तर हामी चाहिँ के छ भने अहिले पनि त्यो 19th सेन्चुरीको माइन्डसेटमा छौँ, गरिब देश हौँ, हामीलाई केही चाहिँ के छ भने यसो केही दान दक्षिणा देऊ भन्ने चाहिँ के छ भने एउटा त्यो खालको हामी माइन्डसेटमा छौँ। अहिले त्यो कुराले वर्क गर्दैन। त्यो एउटा कुरा त के छ भने यो विदेशी ऋण लिएर, विदेशी सहायता लिएर, विदेशी अनुदान लिएर कुनै पनि दुनियाँमा संसारमा कुनै पनि देश धनी हुँदैन। यसले यसको अर्को उल्टो असर पर्छ। यसले के गर्छ भने तपाईँ आफ्नो रिसोर्सेसहरू पनि मोबिलाइज गर्न सक्नुहुन्न। हरेक सानसानो कुरामा पनि चाहिँ के छ भने डिपेन्डेन्स क्रिएट गर्छ, परामुखापेक्षी चाहिँ के छ भने त्यो चाहिँ मानसिकता तयार हुन्छ। इकोनोमीको चाहिँ हाम्रो इनर क्यापासिटी कहिले पनि डेभलप हुँदैन। अनि हामी के छ भने एउटा यहाँ पुल यहाँ बनाइदियो, एउटा बाटो बनाइदियो, त्यस्तो खालले कुनै कन्ट्रीको मुहार फेरिन्छ? हामीलाई त के छ भने ह्युज चाहिँ के छ भने मेगा प्रोजेक्ट्सहरू चाहियो, इन्फ्रास्ट्रक्चरमा लगानी चाहियो। हाम्रो अर्थतन्त्रको इकोनोमीको डाइनामिक सेक्टरहरू के हो त्यसलाई हामीले चाहिँ के छ भने आइडेन्टिफाई गर्नु पर्यो, त्यसमा चाहिँ इन्भेस्टमेन्ट ल्याउन सक्नु पर्यो। त्यसले चाहिँ के छ भने नेपालको मुहार फेरिन्छ र नेपालसँग we have a tremendous capacity. हामी चाहिँ के छ भने पुवर कन्ट्री होइनौँ, हामी चाहिँ के छ भने we are rich by resource. तर के छ भने हाम्रो लिडरसिप यति भिजनलेस छ, यति पुवर छ र हाम्रो गभर्नेन्स यति विक छ र हाम्रो फरेन मिनिस्ट्री चाहिँ के छ भने यति विक छ कि हामीले के छ भने आफ्ना प्रायोरिटिजहरू सेट गर्न। हामी राजदूत पठाउँदाखेरि त्यो कोही म्यान पावर व्यापारी पठाउँछौँ, कोही के कस्ता कुन लेभलका मान्छे चाहिँ हामी चाहिँ राजदूत बनाउँछौँ, त्यसले पनि त एउटा म्यासेज दिइरहेको हुन्छ नि। हामी कस्तो कस्तो लेभलको मान्छेलाई चाहिँ के छ भने भिजिटमा पठाइरहेको हुन्छ, त्यसले चाहिँ त्यहाँ गएर त्यो आर्टिकुलेटै गर्न सक्दैन, आफ्नो एजेन्डै राख्न सक्दैन। अब त्यस निम्ति हाम्रो होमवर्कै छैन, हाम्रो प्लानिङै छैन। हामी चाहिँ के छ भने त्यो एउटा यो यसमा हामीले यहाँ पुल बनाऊ, यो त्यसमा बिग पिक्चर हाम्रो छैन। हामी चाहिँ के छ भने इन्भेस्टमेन्ट ल्याउनको लागि हामीसँग त्यो क्यापेसिटी।
तर दिनेश सर, जस्तो हिजो अस्ति पहिला जे जे भयो, अहिले त किनभने नेपालमा राष्ट्रपति आउनु भएको छ, चीनका राष्ट्रपति। अब त्यस उहाँ आउँदाखेरि आर्थिक एजेन्डा के के चाहिँ प्रस्तुत गर्ने, उहाँलाई के राख्ने प्रस्ताव, के राख्ने सहयोगको प्रस्ताव के राख्ने भन्ने विषयमा 4-5 वटा मुख्य गरी प्रस्तावहरू जुन तयार पारिएको छ नेपाल सरकारको तर्फबाट। किनभने जस्तो रेलमार्ग, सडक मार्ग, विश्वविद्यालय लगायत चाहिँ सडक मार्गहरू पिच गर्ने अथवा
अब त्यो विश्वविद्यालय पनि भन्नुहोस् न, यहाँ त्रिभुवन विश्वविद्यालयलाई स्ट्रेन्थ, यहाँ त हेर्नुहोस् है, यो हाम्रो फरेन पोलिसी भनेको त एउटा नेसनको पोलिसी हो नि, त्यो त नेसनको एउटा। अब हाम्रो के छ, मदन भण्डारी विश्वविद्यालय, बाबा त्रिभुवन विश्वविद्यालय one of the oldest university छ, त्यसलाई कोल्याप्स गर्न लाएर अनि चाहिँ के छ भने एउटा पार्टिजन इन्ट्रेस्टको लागि चाहिँ के छ भने कार्यकर्ताहरूको लागि चाहिँ भनेर त्यो चाहिँ विश्वविद्यालयको एजेन्डा राख्ने हो होइन। त्यो त त्यो कुनै कुनै अर्थमा पनि हाम्रो त एउटा के छ भने एउटा कुरा त के छ भने हामीले आफ्नो नेसनल इन्ट्रेस्ट के हो त्यो डिफाइन गर्नु पर्यो, लङ टर्म इन्ट्रेस्टहरू डिफाइन गर्नु पर्यो, त्यसमा नेसनल कन्सेन्सस बिल्ड गर्नु पर्यो र के छ भने यो पार्टिजन इन्ट्रेस्टको लागि यो खुद्रा कुराहरू राख्नु भएन। अब चाहिँ के छ भने अब केपी ओलीजीको चाहिँ के छ भने आफ्नो निर्वाचन क्षेत्रमा के एउटा चाहिँ भ्यू टावर बनाउने, के एउटा पार्क बनाउने, अब त्यसको लागि चाहिँ त्यो उहाँको निर्वाचन क्षेत्रको लागि ओरिएन्टेड होइन, निर्वाचन क्षेत्र ओरिएन्टेड पनि कहीँ फरेन पोलिसी हुन्छ?
तर जस्तो
यो त नेसनको, उहाँ त अहिले पनि के छ भने त्यही झापाको मात्रै एउटा चाहिँ गाउँको मात्रै नेता हुनुहुन्छ जस्तो किसिमको उहाँको देखियो। एउटा चाहिँ कम्प्लिट उहाँको नेपाल चाहिँ उहाँको माइन्डमा छैन। उहाँ के छ भने एउटा नेकपाको मात्रै उहाँ चाहिँ के छ भने प्रधानमन्त्री हो, राष्ट्रको प्रधानमन्त्री होइन। राष्ट्रलाई रिप्रेजेन्ट गर्नुपर्ने होइन न, राष्ट्रको एजेन्डा के हो त्यो प्रस्तुत गर्नु पर्यो नि। त्यस कारण के छ भने हो यही हो हाम्रो चाहिँ के छ भने यो खुद्रे मानसिकता यो छ। त्यस कारण चाइनिजहरूले पनि बुझ्छन् यिनीहरूको हैसियत यति नै रहेछ, औकात यति नै रहेछ भन्ने बुझ्छन्, नाडी छामिहाल्छ नि। चाइना भनेको त के छ भने त्यो कुटनीतिमा संसारभरि एकदमै माहिर माहिर कुटनीति छ उनीहरूको। अहिले चाहिँ के छ भने अमेरिकालाई चाहिँ के छ भने छक्का छोडाएको छ, अमेरिकनहरूलाई चाहिँ के छ भने एउटा ठुलो ठुलो थ्रेट भइसक्यो। उनीहरू चाहिँ के छ भने यो सानातिना उनीहरूको त यति सिजन छ र यति लामो होमवर्क हुन्छ, यति लामो। यहाँ सिपिङको भ्रमण त्यसै भएको छैन नि, धेरै ठुलो प्लानिङ छ, धेरै ठुलो होमवर्क भएको छ र सबै pro and cons cost benefit analysis भएको छ। यो यसै चाहिँ ल नेपाल यसो घुमेर आउँ भनेर भएको छैन। नेपालको चाहिँ के हो भने एउटा स्ट्राटेजिक इम्पोर्टेन्स छ र नेपालको कारणले मात्रै त्यो भिजिट हुँदैन, उनीहरूको आफ्नो इन्ट्रेस्ट, आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट छ। हो, त्यो सबै कुराहरू क्यालकुलेट गरेर।
त्यो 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 रणनीति के के होला त तपाईँको विचारमा?
तर हाम्रो कहीँ के छ नि होइन, जस्तो के छ भने नेपाल आखिर के हो भने एउटा यसको त स्ट्राटेजिक इम्पोर्टेन्स छ नि। आखिर नेपाल र उसको चाहिँ के छ भने सिमाना जोडिएको छ, चीनको सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। अहिले भारत र वेस्टको पनि चाहिँ के छ भने यहाँ धेरै ठुलो एउटा प्रेजेन्स देखिन्छ। अहिले चाहिँ के छ भने अमेरिका र चाइनाको बिचमा धेरै ठुलो एउटा राइभलरीको अवस्था छ ग्लोबल पोलिटिक्समा, किनभने जुन किसिमले चीनको इमर्जेन्स भयो त्यो कुराले चाहिँ के छ भने आज अमेरिकाले चिसो परेको छ नि, अमेरिकाले त्यसलाई धेरै सहज रूपमा त ग्रहण गर्न सकिरहेको छैन। त्यस कारण के छ भने अब यो रिजनमा चाहिँ के हो भने टिबेट छ, टिबेट भनेको रुफ अफ the world हो, संसारको चाहिँ के छ भने फ्रेस वाटरको त्यो सबभन्दा ठुलो केन्द्र हो। त्यसरी टिबेटियनहरूको प्रेजेन्स छ, भारत छ, भारतसँग चाहिँ उनीहरूको चाहिँ के छ भने ठिक छ सीमा विवाद होला, अरू कुराहरू छ, पोइन्ट अफ डिफ्रेन्सेसहरू होला। कश्मीरको इस्युमा अहिले जुन कदम आयो इन्डियन पार्लियामेन्टको, त्यसले पनि एउटा चिसो बनाएको छ। तर उनीहरूको चाहिँ के छ भने त्यो कुराले उनीहरूको ट्रेड र इन्भेस्टमेन्टको जुन इकोनोमिक जुन डिप्लोमेसीको कुरा छ त्यो कुरालाई कहीँ प्रभावित गरेको छैन। उनीहरूबाट हामीले कस्तो म्याच्योर डिप्लोमेसी छ उनीहरूको, चाइनिजहरूको, उनीहरू सिजन छन्, उनीहरू चाहिँ के छ भने त्यो सेन्टिमेन्टल हुँदैनन्, भावनात्मक छैन। उनीहरू चाहिँ के छ भने ठिक छ त भारत भनेको एउटा धेरै ठुलो मार्केट हो, त्यहाँ चाहिँ के छ भने धेरै ठुलो अपर्च्युनिटी छ, हो त्यो अपर्च्युनिटीलाई चाहिँ के छ भने हेर्छ। आजको दुनियाँमा चाहिँ के छ भने साम्राज्य विस्तारको कुरा चाहिँ अब पुरानो भइसक्यो। अब इकोनोमिक अपर्च्युनिटिजहरू कहाँ छन्, मार्केट कहाँ छ, त्यो कुरा छ नि त। भारत यत्रो ठुलो मार्केट छ, त्यसलाई हेरेर उनीहरू अरू कुराहरू त के छ भने ठिक छ यो सीमा विवाद सिवाद यो सानातिना यसमा चाहिँ हुँदै गर्छ कुरा। यो चाहिँ के छ भने अहिले 50औँ 60औँ वर्ष भइसक्यो त्यो इस्यु रिजल्भ भएको छैन, अहिले तत्काल त्यो रिजल्भ पनि हुँदैन।
जस्तो दिनेश सर,
तर आजभन्दा 15 वर्ष पहिले भारत र चीनको बिचमा खासै डायलगै थिएन, खास चाहिँ के छ भने फ्लाइटहरू पनि एकदमै कम फ्लाइटहरू थियो। अब अहिले दिनको चाहिँ के छ भने सैकडौँ फ्लाइट्सहरू, कनेक्टिभिटी कत्रो बढेको छ, अब बिलियन बिलियन डलरको ट्रेड उनीहरूको बढेको छ। आजभन्दा 15 वर्ष अगाडि नेग्लिबल ट्रेड थियो, इन्भेस्टमेन्ट बढेको छ। हो भन्दाखेरि के छ भने अब चाहिँ के छ भने यो होल फरेन पोलिसीको थ्रस्ट र ओरिएन्टेसन नै अब चेन्ज भइसक्यो। हामी चाहिँ के छ भने पुरानो चाहिँ के छ भने झोला लिएर भिक्षामा देही भन्ने मानसिकताबाट अहिले पनि हामी मुक्त भएका छैनौँ।
जस्तो राष्ट्रपतिको नेपाल भ्रमण छ नि, राष्ट्रपति जो चीनबाट सिधै नेपाल आउनु भएको भए त्यसको अर्थ एक थरी राख्थ्यो, अथवा भारत पुगेर जो आउनुभयो नेपाललाई एउटा एक थरीले भन्ने गर्छन्, एउटा ट्रान्जिट चाहिँ एउटा भ्रमणको रूपमा एउटा लियो, भारतबाट फर्किँदा नेपाल पनि पसेर जाउँ, किनभने नेपालमा पनि अर्थ राख्छ।
हजुर,
जो तिब्बतको यहाँले कुरा गर्नुभयो, नेपालमा विभिन्न किसिमका त्यहाँ तिब्बती शरणार्थीहरूले चीन विरुद्ध विभिन्न गतिविधि गरेको हुनसक्छ, अथवा त्यो लगायत त्यसमा टेकेर अमेरिका लगायतका मुलुकले चीनको विरुद्धमा कुनै योजनाहरू बनाएको हुनसक्छ। नेपाललाई पनि एउटा आफ्नो हिसाबमा राखौँ भन्ने हिसाब मात्रै होला, अथवा भारत भ्रमणमा जाँदाखेरि जो काश्मीरको कुरा गरियो, काश्मीर पाकिस्तान र जुन भारतको बिचको एउटा समस्या, त्योभन्दा अगाडि यहाँभन्दा 2 वर्ष झन्डै झन्डै 2 वर्ष अगाडि जस्तो त्यहाँ पनि चीन र जुन भारतको बिचको सीमामा जुन थियो लद्दाख लगायतको जुन खालमा जुन सीमामा विवाद, त्यहाँ झन्डै झन्डै चिनिया पक्ष र भारतीय सेना बिचमा जुन खालको लडाइँ नै परिसकेको अवस्था थियो, त्यो सारा विवाद अब अन्त्य गरौँ, काश्मीरको विवाद पनि अन्त्य गरौँ भनेर भारत गएको हुनुपर्छ अथवा के हो? यो दुईटा भ्रमणलाई कसरी हेर्ने?
होइन, यस्तो छ। अब यो इन्डिया र चाइनाको बिचमा केही आउटस्ट्यान्डिङ चाहिँ के छ भने बोन अफ कन्टेन्सनहरू छन्, केही चाहिँ के छ भने विवादका विषयहरू छन्। अब यो चाहिँ ओभरनाइट चाहिँ सल्भ हुँदैन। तर एउटा चाहिँ के छ भने एउटा म्याच्योर्ड कुटनीतिले के भन्छ भने ठिक छ त्यो विषयमा चाहिँ के छ भने यो डायलग गर्दै गरौँ, कुराकानी गर्दै गरौँ। त्यो चाहिँ के छ भने एउटा चाहिँ सेक्रेटरी लेभलको सेभरल राउन्ड अफ टक्सहरू भइरहन्छ त्यसको बारेमा। तर के हो भने अरू चाहिँ के छ भने अब अपर्च्युनिटिजहरू के छ त भन्दाखेरि इकोनोमिक अपर्च्युनिटिजहरू छ। हो, त्यसमा चाहिँ के छ भने त्यसलाई त्यो कुरालाई इकोनोमिक जुन यो चाहिँ एक्सचेन्जको कुरा छ, इन्भेस्टमेन्टको ट्रेडको कुरा छ, त्यसलाई चाहिँ के छ भने यो पोलिटिक्ससँग नजोडौँ, त्यसलाई सीमा विवादसँग नजोडौँ। आउटस्ट्यान्डिङ डिफ्रेन्सेसहरू छ नि। तर एउटा कुरा के भएको छ भने अब कमसेकम चीन र भारतको बिचमा अब वारको सम्भावना त सधैँको लागि टर्यो नि, डिफ्रेन्सेसहरू होला, त्यो चाहिँ रिजल्भ होला, डायलग थ्रु नै हुन्छ। अब अब नभई यो भइ नै रहन्छ, यतिकै त्यो रहिरहन्छ। अरू कुरामा चाहिँ के छ भने कोअपरेसनहरू बढिरहन्छ, त्यसले के छ भने कुनै न कुनै रूपमा त्यसले अरू विवादहरूलाई पनि निप्टारा गर्छ। त त्यो चाहिँ के छ भने एउटा मेच्योर डिप्लोमेसीको त्यो एउटा चाहिँ नमुना हो। त्यसले चाहिँ के छ भने इन्टायर ग्यामेट अफ रिलेसनलाई त्यसले चाहिँ ड्यामेज हुन दिएको छैन। त्यो चाहिँ के छ भने एउटा त्यसको चाहिँ लोकलाइज महत्त्व छ, ठिक छ। अरुणाचलको विवाद होला, कहाँ होला, के होला, कहाँको चाहिँ बर्डर डिस्प्युट होला, लद्दाख र उसको चाहिँ इस्युहरू छ हैन। अब कश्मीरकै बारेमा जुन भारतको अहिले जुन नयाँ पोलिसी आयो, one country two system थियो, अब अहिले इन्टिग्रेट गरिदियो, त्यो संविधानको त्यो धारा नै स्क्रैप गरिदियो। त्यसले चाइनाको मनमा चिसो पसेको छ। चाइनाले भनेको छ हामी वाचफुल छौँ, तर त्यो चाहिँ के छ भने त्यो त्यति नै रूपमा रहन्छ। तर के छ भने त्यो अब हेर्नुहोस्, मोदी र अहिले सी चिनपिङको बिचमा यो बिचमा 16 चोटिभन्दा बढी चाहिँ के छ भने भेटघाट भएको छ, हाई लेभलको भेटघाट भयो, हाई लेभलको चाहिँ इन्टरेक्सन्सहरू बढिरहेको छ। त्यस निम्ति अब एउटा नेपालको लागि यो कुरा पनि अब पुरानो के भइसक्यो भने कुनै बेला नेपाललाई के सुविधा थियो भने हामीले भारतको विरुद्धमा चाइना कार्ड पनि युज गऱ्यौँ, चाइनाको विरुद्धमा कहिले भारतको कार्ड पनि युज गऱ्यौँ, तर अब त्यो दिन चाहिँ पुरानो भइसक्यो। अब के भइदियो भने भारत र चीनको बिचमा यत्रो ठुलो चाहिँ के छ भने इकोनोमिक ट्रेड इन्भेस्टमेन्ट कोअपरेसनको यति धेरै कुरा अगाडि बढिसक्यो कि अब हामी चाहिँ त्यो चाहिँ डिप्लोमेसी पुरानो भइसक्यो। भन्दाखेरि के छ भने अब म त के भन्छु भने जस्तो नेपाल र नेपालको एउटा हाम्रो भनाइ थियो नि, ट्रेडिसनल डिप्लोमेसी के थियो भने हामी चाहिँ इक्विडिस्टेन्स, चाइना र भारतसँग हामी समान दूरी राख्छौँ। यो समान दूरी होइन, समान दूरीले पनि हाम्रो इकोनोमीलाई कमजोर बनाएको छ।
सहअस्तित्वमा जान्छौँ।
अबको दुनियाँमा दूरी राखेर हुँदैन। अब के भन्नु पर्यो भने भारत र चीनसँग हामी इक्वली इङ्गेज हुन्छौँ, इङ्गेज हुन सक्नु पर्यो नि। दूरी बढाएर, दूरी बसेर, टाढा बसेर हाम्रो उँभो लाग्छौँ र हामी अब हामी चाहिँ कति स्मार्टली हामी चाहिँ के छ भने त्यो अपर्च्युनिटिजहरूलाई ट्याप गर्न सक्छौँ। हामीले चाहिँ के छ भने आफ्नो अरू कुरामा सेन्टिमेन्टहरू हाबी हुनु दिनु भएन, पोलिटिक्स हाबी हुनु दिनु भएन। इकोनोमीलाई चाहिँ के छ भने एउटा चाहिँ फर्स्ट सिटमा राख्नु पर्यो, फ्रन्ट सिटमा राख्नु पर्यो र त्यसबाट ड्रिभेन हुनु पर्यो। आफ्नो चाहिँ के छ भने हाम्रो नेसनल लङ टर्म इन्ट्रेस्टहरू के छ त्यसलाई डिफाइन गर्न सक्नु पर्यो। अब अस्ति प्रधानमन्त्रीजीले चाहिँ लास्ट आवरमा एक दिन अगाडि चाहिँ फर्मर प्राइम मिनिस्टर्सहरूले बोलाउनु भयो, केही कन्सेन्सस उहाँले बिल्डअप गर्न सक्नु भएन। त्यसले एउटा डिभाइडेड एउटा चाहिँ हाउस छ भन्ने कुराको चाहिँ म्यासेज दियो। तर यो त के छ भने यो आगो लागेको बेलामा दमकल बोलाउने होइन, आगो लागेको बेलामा कुवा खन्ने होइन, कुवा त पहिलेदेखि तयार हुनु पर्यो। त्यस निम्ति के छ भने एउटा नेपालको फरेन पोलिसीको एउटा चाहिँ एउटा राष्ट्रिय सहमति त हाम्रो हुनु पर्यो नि। जस्तो भन्नुहोस्, आज चीन यत्रो ठुलो मुलुक छ, हुन त चीन त एउटा चाहिँ के छ भने त्यहाँ त त्यत्रो डिभर्सिटी, त्यत्रो चाहिँ बहुलवाद छैन, स्टेट नै हो त्यहाँको मेन एक्टर। तर नेपालको एउटा चाहिँ पोलिसी के हुने भन्ने बारेमा चीनको एउटा चाहिँ वेल डिफाइन्ड र सुविचारित र लङ टर्म स्ट्राटेजी छ। भारतको पनि के छ भने डेमोक्रेसी हो, भाइब्रेन्ट डेमोक्रेसी छ। उनीहरू नेसनल डोमेस्टिक मुद्दामा चाहिँ के छ भने उनीहरूको बिचमा धेरै ठुलो झगडा तुतु मैमै भइरहन्छ। तर अपोजिसन होस् या पावर होस्, उनीहरूको नेपाल पोलिसी के हुने भन्ने कुरामा चाहिँ एकमत छ। तर तपाईँ भन्नुहोस्, नेपाल एउटा सानो कन्ट्री छ, स्मल कन्ट्री छ, हाम्रो इन्डिया पोलिसी के हो भन्ने तपाईँलाई थाहा छ? हाम्रो चाइना पोलिसी के हो भन्ने कुरामा कुनै एउटा ल हाम्रो चाहिँ एउटा हामी एकमत छौँ, this is our China policy, this is our India policy. नेपालमा हामीसँग त साँच्चीकै भन्यो भने चाइनाको यत्रो ठुलो इम्पोर्टेन्स छ। आज नेपालमा चाइनालाई बुझ्ने कतिजना चाहिँ के छ भने डिप्लोमेटहरू छन्, कतिजना चाहिँ हाम्रो थिङ्क ट्याङ्क छ, कतिजना चाहिँ त्यसमा कुनै छ हाम्रो होमवर्क छ, कुनै प्लानिङ छ। इन्डियालाई बुझ्ने के छ भने कतिजना एक्सपर्ट हामीसँग छन्। चाइना इन्डियाको डेस्कमा कस्ता मान्छेहरू फरेन पोलिसीमा, फरेन मिनिस्ट्रीमा राखिएका छन्, के साँच्चीकै ती इन्डिया बुझ्दछन्? चाइनाको डेस्कमा कस्ता मान्छे छन्, के साँच्चीकै ती चाइनालाई बुझ्ने क्षमता राख्दछन्? कहिले चाहिँ के छ भने यहाँ इन्डिपेन्डेन्ट एक्सपर्टहरूसँग कुनै थिङ्क ट्याङ्कहरू बनाउने कोसिसहरू भयो? यत्रो चाहिँ के छ भने हेर्नुहोस्, लियो रोजले एउटा के भनेका थिए भने संसारमा संसार यो के छ भने विदेश नीतिको फरेन पोलिसीको बारेमा उनले के भन्यो भने संसारमा जहाँ पनि foreign policy is a reflection of domestic policy. तपाईँको डोमेस्टिक पोलिसीको रिफ्लेक्सन नै फरेन पोलिसी हो र त्यसको इम्प्याक्ट हुन्छ, त्यसले डिक्टेट गर्छ, त्यसले गाइड गर्छ। तर नेपाल एउटा यस्तो एक्सेप्सनल कन्ट्री हो जसको फरेन पोलिसी या फरेन पावरहरूको जुन घात प्रतिघात छ त्यसले नेपालको डोमेस्टिक पोलिटिक्स चाहिँ निर्धारण गर्छ। It's hard reality, किनभने नेपाल जुन स्ट्राटेजिक लोकेसनमा छ त्यसले त्यो जियो पोलिटिक्स हामी भन्छौँ नि, नेपालको जियो पोलिटिक्स जस्तो छ कि geography is also part of the politics। नेपालको पोलिटिक्सलाई यहाँको घरेलु फ्याक्टरहरूले मात्रै निर्देशित गर्दैन, त्यसलाई चाहिँ के छ भने हाम्रो एक्सटर्नल फोर्सेसहरूले, एक्सटर्नल पावरहरूले पनि गर्दछ। र नेपालले आफ्नो फरेन पोलिसीमा एउटा ब्यालेन्स लुज गर्यो भने नेपालको चाहिँ के छ भने अस्तित्व नै समाप्त हुन्छ। नेपालको सर्भाइभलको कुरा छ, उनको किताबको नामै छ नेपाल स्ट्राटेजी फर सर्भाइभल, सर्भाइभलको कुरा छ हाम्रो। तर हाम्रो चाहिँ के छ भने फरेन पोलिसीमा हाम्रो कुनै थिङ्क ट्याङ्क छ, कुनै हाम्रो डिस्कसन छ, कुनै होमवर्क छ, कुनै प्लानिङ छ, कुनै फरेन पोलिसी बुझेको, फरेन उसमा केही योग्यता भएको, क्षमता भएको मान्छे चाहिँ तपाईँको चाहिँ के छ भने विदेश मन्त्री बनाइन्छ? कहिले धेरै जसो टाइममा त इन्डिपेन्डेन्ट विदेश मन्त्री पनि हुँदैन हाम्रो, र त्यो आफ्नो विषय बुझ्ने कतिजना मान्छे हुन्छ भन्दाखेरि के छ भने हामी त्यो भारत बुझ्ने, चीन बुझ्ने कति मान्छे त्यहाँको राजदूत बनाइन्छ र उसले कति इन्टरेक्सन गर्छ, कति डायलग गर्छ, कति रिच आउट गर्ने कोसिस गर्छ। त्यहाँ गएर खालि बसेर चाहिँ दिन काट्ने होइन नि, उसले त त्यहाँ रिच आउट गर्नु पर्यो, नेपालको इन्ट्रेस्टहरूलाई पर्सु गर्नु पर्यो, इन्भेस्टर्सहरू खोज्न सक्नु पर्यो, नेपालसँग एउटा कन्फिडेन्सहरू बिल्ड गर्नु सक्नु पर्यो। त हाम्रो यति विक डिप्लोमेसी छ, विक चाहिँ के छ भने ऊ छ। अनि हामी चाहिँ के छ भने अब हामी त वास्तवमा के हो भने अहिलेको ग्लोबलाइज वर्ल्ड भनेको कम्पिटेटिभ वर्ल्ड हो। हेर्नुहोस्, यो कम्पिटेटिभ वर्ल्डबाट फाइदा लिनको लागि त तपाईँमा पनि त्यो किसिमको स्मार्टनेस हुनु पर्यो, त्यो किसिमको होमवर्क हुनु पर्यो, त्यो किसिमको चाहिँ के छ भने तयारी हुनु पर्यो। हामी कहाँ चाहिँ के छ भने प्रधानमन्त्रीको के फरेन पोलिसी हो त्यो पनि क्लियर छैन, विदेश मन्त्रीको के भनाइ हो त्यो पनि क्लियर छैन, प्रधानमन्त्री र विदेश मन्त्रीकै भनाइमा चाहिँ के छ भने सामञ्जस्यता छैन, पार्टीभित्र पनि सामञ्जस्यता छैन। अब विदेश मन्त्री पछि यहाँ विदेश नीति पनि फरक हुन्छ, प्रधानमन्त्री पछि यहाँ चाहिँ विदेश नीति पनि फरक हुन्छ। तर के छ भने हामी भारतकै हेरौँ, उनीहरूको कत्रो ठुलो कन्सिस्टेन्सी छ, चीनको कत्रो ठुलो कन्सिस्टेन्सी छ। एउटा चाहिँ के छ भने एउटा लङ टर्म इन्ट्रेस्टले चाहिँ के छ भने त्यसलाई गाइड गरिरहेको हुन्छ। हाम्रो त्यो किसिमको तयारी छ, हाम्रो त्यो किसिमको होमवर्क छ, हाम्रो त्यो किसिमको चाहिँ एउटा चाहिँ उनै छैन कि के पनि छैन। हामी त वास्तवमा के भने
तर नेपालको जुन सारा यो समस्या यहाँले बताउनु भयो, बावजुदका बिच पनि उहाँ अहिले अब राष्ट्रपतिको भ्रमण, एउटा उहाँको सत्कार, अतिथिको स्वागत, जुन खालको अवस्था नेपालमा उहाँ आइसक्नु भएपछिको, किनभने राष्ट्रपतिले एयरपोर्ट विमानस्थलमै गएर चाहिँ उहाँको स्वागत गर्नु, सत्कार गर्नु, प्रधानमन्त्री, अब फेरि चीनको अवस्था त्यही एउटा देशकै राष्ट्रपति जो भारतमा जानुभयो एक दिन अगाडि, त्यहाँ अब एउटा गभर्नर सामान्य एयरपोर्टमा गएर उहाँको सत्कार स्वागत गरेको स्थिति, त्यो हिसाबले पनि कि अब जस्तो हामीले किन 24-25 वर्षपछि लामो समयपछि एउटा देशको राष्ट्रपति जुन आउनुभयो, चीनका राष्ट्रपति आउनुभयो, त्यो हिसाबले पनि उहाँ हामी अलिकति आतुर थियौँ उहाँको स्वागत, उहाँको सत्कार गर्नको लागि। त्यसकारण पनि हामीले उहाँलाई सत्कार, उहाँको आतिथ्य अलिक बढी चाहिँ हामीले आतिथ्य बढी दियौँ, अथवा तर भारतले दिन सकेन पनि भन्ने एक थरीको पनि भनाइ छ। यो तुलना कसरी गर्नलाई मिल्ला?
होइन। अब यो त छ, हेर्नुहोस्, यो त तपाईँको एउटा जतिसुकै एउटा के भन्छ भने सोभरेन इक्वालिटीको सिद्धान्त भन्छ के, देशको साइज जति ठुलो भए पनि, सानो भए पनि, गरिब भए पनि, धनी भए पनि हरेक राष्ट्रहरू बराबर हुन्। अब त्यो चाहिँ एउटा थ्योरिटिकल कुरा हो, तर यथार्थ त्यो होइन। आखिर तपाईँको चाइनाको इकोनोमी, त्यसको साइज, त्यसको मिलिट्री पावर, त्यो सबै कुरा म्याटर गर्छ नि। त्यस कारण के छ भने अब हामीले एउटा र हाम्रो चाहिँ के छ भने आफ्नो महत्त्व पनि हामीले बताउन सक्नु पर्यो, हामीले आफ्नो इन्टरनल क्यापासिटी पनि बढाउन सक्नु पर्यो, हाम्रो बार्गेनिङ क्यापासिटी पनि बढाउन सक्नु पर्यो। यसै चाहिँ के छ भने तपाईँलाई नोबडी will care you, के तपाईँको एउटा केही तपाईँसँग अफर गर्ने कुरा केही छैन। तपाईँको एउटा नेपाल त के छ भने वास्तवमा ग्लोबल एउटा रडारमै छैन नि भन्ने हो भने एउटा चाहिँ के छ भने
भनेपछि हामी उहाँलाई खुसी त तुलायौँ, हाम्रो एउटा चाहिँ किनभने अतिथिलाई सत्कार गर्नु हाम्रो एउटा चाहिँ धर्म कर्तव्य पनि हो। जस्तो अब एजेन्डा जुन छ नि नेपालले उहाँ समक्ष राख्न सक्ने अथवा चीन समक्ष राख्न सक्ने जुन खालको एजेन्डाहरू अघि हामीले भन्यौँ, त्यो जुन 5वटा रेल मार्ग, सडक मार्ग, सुरुङ मार्ग, जो विश्वविद्यालय र त्यसपछि जलविद्युतको क्षेत्रमा जुन खालका प्रस्तावहरूको एजेन्डा तयार पारेको छ, यो पर्याप्त एजेन्डा हो अथवा यो बाहेक पनि केही हुन सक्थ्यो?
अब यसमा एउटा कुरा छैन। अब ठिक छ, एउटा के छ भने धेरै ठुलो सपिङ लिस्ट राख्नु पनि त्यो पनि त्यति उपयुक्त मानिँदैन होइन। हामीले त्यो सेन्स पनि गर्नु पर्यो। कहिलेकाहीँ के छ भने त्यो धेरै ठुलो सपिङ लिस्ट बनायो अनि उनीहरूलाई पनि के छ भने होइन, उनीहरूलाई पनि के लाग्छ भने होइन यिनीहरूसँग त्यो लेभलको मेच्योरिटी नै छैन, सर्टेन लेभलमा एउटा तयारी भएपछि एउटा चाहिँ एम्बेसडरियल लेभलमा कुरा भएर, सेक्रेटरी लेभलमा कुरा भएर, एउटा ब्युरोक्रेटिक च्यानलबाट कुरा भएर एउटा सर्टेन कुरामा भएपछि न एउटा राखिन्छ।
अलमल
अब त्यतिकै चाहिँ के छ भने हाम्रो यो सपिङ लिस्ट छ भनेर त्यो पनि त्यसलाई पनि के छ भने एउटा डिप्लोमेटिक मेच्युरिटी त्यस्तो कुराले मानिँदैन। अब अर्को के छ भने र फेरि यहाँ कस्तो छ भने एउटा एकदमै रोमान्टिसाइज के गरिएको छ भने अब आजको भोलि नै यहाँ चाहिँ ट्रेन आइहाल्छ भन्ने खालको चाहिँ के छ भने त्यो पनि एउटा अत्यन्त अनरियलिस्टिक म भन्छु। रेल आउने कुरा के छ भने आजको मितिदेखि युद्ध स्तरमा काम भयो भने पनि त्यो 25 वर्ष लाग्छ, एक जेनेरेसन लाग्छ। त्यो आजको भोलि यहाँ ट्रेन आउँदैन भएछ भने पनि आजको मितिदेखि एकदमै युद्ध स्तरमै काम भएछ भने पनि त्यो लाग्छ। किनभने अहिले त के छ भने केरुङै जोडिएको छैन नि, 400-500 किलोमिटर सिगासेबाट त्यहाँ नै छ नि, त्यो नै जोडिएको छैन। र एउटा कुरा म तपाईँलाई भनौँ, यो त सबै कस्ट एन्ड बेनिफिट एनालिसिस हुन्छ नि। त्यसै नेपाल हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने एउटा कुरा हामी के ढुक्क हुनु पर्यो भने र कुनै भ्रममा छौँ भने हामी त्यो निकालिदिनु पर्यो र एउटा ग्राउन्ड रियालिटी के हो त्यो पनि बुझ्नु पर्यो। कसै there is no free lunch के, सितैमा कसैले ल नेपाललाई चाहिँ के छ भने माया गरेर यति चाहिँ गरिदिन्छु भने सानतिनो चाहिँ के छ भने हस्पिटल चाहिँ कल्भर्टहरू यस्तो खालको होला, त्रिपाल सिरपाल दिने कुरो होला, तर के छ भने यत्रो यो त मल्टी बिलियन डलर प्रोजेक्ट हो, त्यो यसै सित्तैमा चाहिँ के छ भने कसैले कसैलाई दिँदैन। अब के छ भने अब रह्यो डेटको कुरा, ऋणको कुरा, त्यो यत्रो ठुलो ऋण चाहिँ नेपालले एफोर्ड गर्न सक्छ कि सक्दैन, हाम्रो इकोनोमीको क्यापासिटी के छ, र अर्को कुरा के छ भने त्यो हाम्रो लागि कति बेनिफिसियल हुन्छ त्यो कुरा पनि छ।
भार वहन गर्न सक्छ सक्दैन,
जस्तो भन्नुहोस् न, अहिलेसम्म एउटा कोदारी राजमार्ग त हामीसँग राम्रोसँग फङ्सनल छैन। अहिले त्यो रसुवागढीको म अस्ति भर्खर त्यो बाटो गएर आएँ, रसुवागढीसम्म पुगेँ, अब त्यो बाटोको हालत हेर्दाखेरि त त्यो प्याथेटिक छ। त्यो अब त्यो त्यस्तोमा कमसेकम त्यो बाटोकै कमसेकम स्तरोन्नति भइदियो भने कमसेकम त्यो कमसेकम 2-3 लेन बाटो, त्यो सबै कच्ची बाटो, त्यो एकदमै अप्ठ्यारो बाटो छ, अल वेदर रोड पनि छैन। त कमसेकम के छ भने हामीले डेभलपमेन्ट भनेको चाहिँ के छ भने त्यो रोमान्टिसिजमले डेभलपमेन्ट हुँदैन। हामी चाहिँ रियलिस्टिक के हुनु पर्यो भने पहिला त कमसेकम के छ भने यो ट्रान्स हिमालयन केही चाहिँ के छ भने एउटा पहिला त रोड कनेक्टिभिटी नै बढाउनु पर्यो नि। रोड रेलवे भनेको त सेकेन्ड स्टेजको कुरा हो र त्यसमा पनि के हुन्छ भने त्यो हाम्रो एफोर्डेबिलिटीको कुरा पनि हुन्छ। तर एउटा कुरा के छ भने ट्रेनको एउटा कुरा के हो भने यो नेपालको इन्ट्रेस्टले मात्रै ट्रेन आउँदैन। हेर्नुहोस्, चाइनाको लागि त्यसको स्ट्राटेजिक इम्पोर्टेन्स के छ भने त्यो चाइनाले साउथ एसियामा पुग्ने, इन्डियामा पुग्ने that is the shortest route, र त्यो चाहिँ के छ भने साउथ एसियाको लागि त्यो बाटो चाहिँ के छ भने गेटवे हुनसक्छ। र वास्तवमा के छ भने नेपाललाई भन्दा चाइनालाई बढी फाइदा छ। नेपाल त के छ भने हाम्रो त चाइनामा के कुनै ट्रेडै छैन भने एक्सपोर्ट आइटमै छैन हामीसँग, एकदमै त्यो 1 बिलियन नेपाली रुपियाँको चाहिँ हाम्रो जम्मा ट्रेड छ। त्यो त के छ भने भयो भने पनि खालि चाइनिज गुड्सले नेपाली मार्केट यसै पनि फ्लडेड छ, त्यो अझै फ्लडेड हुने हो। तर हामीसँग चाहिँ एक्सपोर्ट गर्ने त्यो ट्रेड डिफिसिट बढाउने कुरो मात्रै छ। त्यो ट्रेनबाट हामी धेरै अहिले तत्काल चाहिँ के छ भने हामी त्यसबाट धेरै फाइदा लिन सक्ने अवस्थामा छैनौँ। फाइदा लिन्छ चाइनाकोले चाहिँ के छ भने साउथ एसियाको मार्केट उसको ध्यानमा छ। त्यसकारण अब हामीले आफ्नो ल्यान्ड प्रोभाइड गर्ने एकदमै त्यो फ्रेजाइल इकोनोमीको जोन हो, फ्रेजाइल चाहिँ इकोलोजीको जोन हो वातावरणीय दृष्टिकोणले यो सारा कुराले। अनि हामीले चाहिँ के छ भने ऋण दिए, ऋणमा चाहिँ त्यो बनाउने कुरा चाहिँ त्यो चाहिँ बुद्धिमानी हुँदैन। त्यो चाहिँ के छ भने हामीले त्यो कुरामा हामीले एउटा बार्गेनिङ गर्न सक्नु पर्यो। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने किन यस्ता कुरामा हामी धेरै सतर्क हुनु पर्यो। आज हामीले यो डेट ट्र्याप डिप्लोमेसी भन्छ। अहिले चाइनामा बिआरआईको जुन एउटा धेरै ठुलो एम्बिसस जुन प्रोजेक्ट छ नि ग्लोबल, वास्तवमा के छ भने चाइनाको लागि त्यो एउटा ग्लोबल मार्सल प्लान भन्छ। एउटा चाहिँ चाइनाले आफ्नो प्रभाव विस्तारको लागि, इकोनोमिक्स एउटा प्रभाव विस्तारको लागि सारा इकोनोमीहरूलाई करिब करिब मोर देन 100 कन्ट्रीहरू त्यसको नेटवर्कमा ल्याउन खोज्दैछ। 60-65 वालाले त साइनै गरिसके। र त्यो चाहिँ के छ भने त्यो बिलियन एन्ड बिलियन डलरको ऋणको कुरा छ। धेरै देशहरू चाहिँ के छ भने अब आफ्नो क्षमता केही पनि छैन, चाहिँ के छ भने बिलियन बिलियन डलर चाहिँ के छ भने लोन लिए, लोनको चाहिँ इन्ट्रेस्ट अब सामा तिर्ने कुरो त परिजाओस्, त्यसको चाहिँ इन्ट्रेस्ट पे गर्नलाई पनि फेरि अर्को ब्याज तिर्नलाई पनि फेरि अर्को चाहिँ ऋण लिनुपर्ने भयो।
ब्याज समेत तिर्न सकेको छैन, ऋण लिनुपर्ने।
यस्तो कुराले चाहिँ के छ भने ऋणको पासो के डेट ट्र्याप भयो। अब त्यो डेट ट्र्यापमा परेको धेरै देशहरू छन्, मङ्गोलियादेखि लिएर चाहिँ लाओसदेखि लिएर चाहिँ केन्यादेखि लिएर इभन श्रीलङ्कादेखि लिएर यिनीहरूको सबैको बिटर एक्सपिरियन्स छ। त्यो प्रोजेक्टहरूबाट खास बेनिफिटेड हुन सकेनन्। अब जस्तो भन्नुहोस् न, त्यो एयरपोर्ट यो बन्दरगाह चाहिँ यो श्रीलङ्कामा जुन ठाउँमा बन्यो त्यो ठाउँ त्यति खास उपयुक्त थिएन, खासै त्यसबाट चाइनाले कुनै श्रीलङ्काले कुनै बेनिफिट लिन सकेन, तर ऋणको धेरै ठुलो भारी बोक्नु पर्यो, त्यो अहिले पे नै गर्नु नसक्ने अवस्थामा पुग्यो, टाट पल्टिनेको अवस्थामा पुगिरहेको छ। यो कुरामा चाहिँ के छ भने एउटा कुरा त हाम्रो एउटा नेसनल कन्सेन्सस हुनु पर्यो, राष्ट्रिय सहमति पनि कायम गर्नु पर्यो, ऋण कि ऋण यत्रो ऋणको बोझ हामी गर्न सक्छौँ कि सक्दैनौँ। र त्यसमा चाहिँ के छ भने हामी यो रोमान्टिसाइज भन्दा पनि हाम्रो ग्राउन्ड रियालिटिजहरू के छन्, पहिला त के छ भने नेपालको अरू हाम्रा प्रायोरिटिजहरू के छन्। अहिले त कमसेकम के छ भने उत्तर दक्षिणको खास एउटा गतिलो हाइवे पनि छैन, कमसेकम दुई चारवटा चाहिँ नाकाहरूमा चाहिँ राम्रो हाइवे बनाउन, त्यसले पनि नेपालको इकोनोमीलाई बुस्टअप गर्छ। दुई चारवटा हाइड्रो प्रोजेक्टहरूमा, मेगा प्रोजेक्ट्सहरूमा लगानी गर्न लगाउँ। त्यसमा चाहिँ के छ भने हामी त्यो हामीले पैसा ऊ देऊ भनेर अनुदान देऊ भन्न थाल्यो भने यो गरिबी जस्तो देखिन्छ। अहिलेको दुनियाँमा विन विन सिचुएसन
जस्तो रेलको सट्टा, जस्तो रेलले यहाँले भन्नुभयो यो एउटा निकै महत्त्वाकांक्षी योजना हो जहाँ यसको खर्च पनि निकै महँगो पर्छ। किनभने सिगात्सेबाट केरुङ आउनलाई नै 540 किलोमिटर जो दूरी छ रेल मार्गको बनाउनको लागि, अब फेरि चाहिँ यता केरुङबाट काठमाडौँ आउन 100 किलोमिटरभन्दा बढी करिब करिब 20-21 खरब नेपाली मूल्य पर्छ।
र एकदमै डिफिकल्ट टेरेन छ, एकदमै खर्चिलो छ।
जो नेपालको एउटा एक वर्षको बजेटभन्दा पनि लगभग डबल जस्तो खालको बजेट खालको पर्छ। यत्रोको यसले ब्याज तिर्न सक्ने अवस्था हुँदैन ब्याजमा लिँदाखेरि, अनुदान लिँदाखेरि। अब चिनले सित्तैमा यो ऋण दिन सक्दैन जुन यहाँले भनिरहेको
होइन, चिनले जसो भन्नुहोस् न, ल यहाँ चाहिँ अब ल बिआरआईको कुरा छ, यहाँ चाहिँ नेपाल चाइनाले ऋण दियो, अरूलाई त अनुदान दियो, त अरूमा त अनुदान दिया छैन, केन्यामा त अनुदान दिया छैन। किनभने यो बिआरआईको प्रोजेक्ट भनेको त के छ भने एसियाको धेरै कन्ट्रीहरूलाई छुन्छ, त्यसपछि अफ्रिकाको धेरै कन्ट्रीलाई छुन्छ, इस्ट युरोपको धेरै कन्ट्रीहरूलाई छुन्छ, ती त्यहाँ चाहिँ सबै चाहिँ के छ भने ऋणमा छ। अनि नेपालको लागि भनेर कुनै त्यो स्पेसल ऊ हुन्छ र? त्यस कारण के छ भने त्यो र इकोनोमिकली पनि त्यो भाइबल छैन। आखिर चाहिँ के छ भने जतिसुकै तपाईँ ठुलो इकोनोमी भए पनि सित्तैमा बाँड्न थाल्यो भने त्यो त कति त्यो त कुबेरको धन त सिद्धिन्छ भन्छ होइन। त्यस कारण के छ भने त्यो चाहिँ त्यो रोमान्टिसिजममा चाहिँ हामी बस्नु हुँदैन। तर एउटा कुरा के छ भने त्यसको एउटा प्रोस्पेक्ट के छ भने त्यो चाइनाको लागि पनि स्ट्राटेजिकली इम्पोर्टेन्स के छ भने त्यो नेपालको मार्केट त चाइनाको लागि खास त्यो त पिनट मार्केट हो, खासै यहाँको इकोनोमीको साइज केही खास होइन। तर होल भास्ट त्यो जुन साउथ एसिया छ इन्क्लुडिङ इन्डिया, र त्यो मार्केटलाई ध्यानमा राख्दाखेरि त्यो ट्रेन्ड चाहिँ के छ भने चाइनाको लागि पनि स्ट्राटेजिकली it's very important. त्यस कारण त्यो कारणले चाहिँ लगानी गर्न सक्ने चाहिँ चान्सेस छ। तर अब यो आजको भोलि हुने कुरा होइन, यो त तपाईँको अहिले त्यो डिपिआरै बन्न, डिटेल प्रोजेक्ट रिपोर्टै बन्न कति टाइम लाग्छ, त्यो सारा डिटेल आउनु पऱ्यो, त्यसको कस्ट बेनिफिट एनालिसिसको कुरा छ, एकदमै चाहिँ डिफिकल्ट टेरेनहरू छ, त्यहाँ चाहिँ के छ भने अब त्यो रेलवे बनाउने कुरा हुन त चाइनाले चाहिँ त मिराकलै गरेको छ ट्रेनको टेक्नोलोजीमा, जस्तो लासाहरूमा ट्रेन ल्याएर त्यो गरेको छ, गर्न नसक्ने भन्ने कुरा छैन, तर एकदमै यो त कस्टली एफेयर हो नि त।
जस्तो अनि अहिले जुन तयार पारेको जुन एजेन्डा छ नि, अब त्यो एजेन्डा बाहेक अरू चाहिँ एजेन्डा के हुन सक्थ्यो? जस्तो मानौँ न, अब एउटा किनभने हुन त रेल मार्ग अथवा सुरुङ मार्ग अथवा सडक मार्ग सञ्जाल पुग्यो, चीनसँग कनेक्टिङ एउटा भयो, त्यहाँ पुग्यो र भने मात्र मुलुक समृद्ध हुन सक्छ कि अथवा त्योभन्दा बाहेक जस्तो औद्योगिक एउटा क्रान्ति गर्नुपर्ने छ नेपाललाई, त्यहाँ उद्योगहरू ठुला ठुला विशाल उद्योगहरू स्थापनाका लागि सहयोग गरिदेऊ भन्ने खालको प्रस्ताव त्यो राख्दा थियो।
एउटा कुरा म तपाईँलाई भनौँ, एउटा चाहिँ एकदमै लो कस्टमा, तर त्यसको लागि चाहिँ के छ भने इनर्जी चाहिन्छ, इलेक्ट्रिसिटी चाहिन्छ, र एकदमै लो कस्टमा र हाई प्रफिट दिने एउटा इन्डस्ट्री चाहिँ फर्टिलाइजर इन्डस्ट्री छ। नेपाल कृषि प्रधान देश हामी भन्छौँ, हरेकचोटि खेती किसानीको बेलामा चाहिँ हाहाकार हुन्छ मलको, र त्यो मल पाइँदैन। र नेपालको के छ भने कृषि प्रधान देश छ, तर अहिलेसम्म एउटा पनि हामीले फर्टिलाइजर फ्याक्ट्री बनाउन सकेका छैनौँ। र त्यो म त भन्छु it's matter of same, के तपाईँ एग्रिकल्चरल कन्ट्री हुनुहुन्छ, त्यो प्रायोरिटीमै छैन। यहाँ हाम्रो मिनिस्टर्सहरूको कृषि मन्त्री हुन्छ, त्यसको कुरामा उनीहरूको कहिले दिमागमै छैन। त कमसेकम के छ भने एउटा केही फर्टिलाइजर कम्पनीहरू बन्यो भने नेपालको आवश्यकता पनि मिट हुन्छ।
र एक्सपोर्ट पनि हुनसक्छ, रोजगारीको पनि सिर्जना हुन्छ र चाइनालाई पनि के छ भने त्यो हाई प्रफिट हुनसक्छ।
रोजगारीको पनि यस
एउटा कुरा के छ भने हामीले एउटा के बताउन सक्नु पर्यो भने नेपालको चाहिँ इकोनोमीको लगानीको डाइनामिक सेक्टरहरू कुन हो, जहाँ चाहिँ लगानी गर्दाखेरि त्यो चाहिँ नेपाल चाहिँ पनि हाइली बेनिफिटेड हुनसक्छ र लगानीकर्ता पनि चाहिँ के छ भने बेनिफिटेड हुनसक्छ। एउटा विन विन सिचुएसन क्रिएट नगरिकन अहिलेको दुनियाँ भनेको नाफाको मनोविज्ञानमा हिँड्ने हो क्या। सितैमा कसैलाई त्यो लन्च खुवाउने टाइम होइन यो, त्यो खुवाउँदैन। त्यो दानमा सहायतामा दिने भनेको त के छ भने त्यसरी कुनै देश धनी पनि भएको छैन, त्यो हुँदा नि हुँदैन, त्यसले तपाईँको आवश्यकता पनि मिट गर्दैन। अब यो फरेन एडले चाहिँ के छ भने त्यसले झन् ठुलो डिपेन्डेन्सको साइकोलोजी क्रिएट गर्छ, त्यसले इन्टरनल रिसोर्सेसहरूको मोबिलाइजेसनलाई पनि रोक्छ र इकोनोमीलाई झन् ज्यादा चाहिँ के छ भने प्यारालाइज गराउँछ। त्यस कारण अब यो एडको कुरो त निकालिदिउँ हामी दिमागबाट, त्यो हाम्रो ओरिएन्टेसनै छोडिदिउँ। त्यो हामी चाहिँ के छ भने ट्रेड र इन्भेस्टमेन्ट नै हो र इन्भेस्टमेन्टको पनि के हुन्छ भने त्यसको डाइनामिक सेक्टर हो। तर अफकोर्स हामीले चाहिँ के छ भने केही मेगा प्रोजेक्टहरूमा, केही चाहिँ के छ भने इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा, मेन चाहिँ इन्फ्रास्ट्रक्चरै हो नि नेपालको चाहिँ के छ भने अब अहिले इन्भेस्टर नेपालमा आउन चाहे पनि एउटा डाइनामिक सेक्टर चाहिँ हाइड्रो हुनसक्छ, किनभने यहाँ इन्भेस्टर आए पनि यहाँ पावरै छैन, यहाँ चाहिँ इनर्जी नै छैन, बिजुली चाहियो नि त, कुनै पनि उद्योग धन्दा खोल्नलाई त बिजुली चाहियो, बिजुली नै छैन, त्यसको एभाइबिलिटी नै छैन। तपाईँको के छ भने अहिले भारत पनि चाहिँ के छ भने बिजुलीको क्राइसिस छ। अहिले नेपालमा फेरि हाम्रो मानसिकता के छ भने बिजुली उत्पादन गर्ने भारतमा बेच्ने, यो कुरा पनि आउट अफ डेट हो। म त के भन्छु भने यहाँ चाहिँ त्यसलाई मल्टिप्लाई गर न, यहाँ चाहिँ यहाँ इन्डस्ट्री आउँछ, यहाँ पावरको एभाइबिलिटी भयो भने यहाँ चाहिँ इन्डस्ट्रीहरू खुल्न थाल्छन्। अरू देशहरूमा हुने जुन इनर्जी क्राइसिसले गर्दाखेरि यहाँ चाहिँ उद्योग धन्दाहरू खोल्छन्, त त्यो नेपालको लागि बढी बेनिफिसियल हुन्छ रादर देन बिजुली मात्रै बेचेर त कति पैसा आउँछ र। त्यस कारण के छ भने हामी इन्डस्ट्रिजहरूलाई चाहिँ के छ भने कनेक्ट गरौँ त्यसबाट हो, त्यसबाट हो, त्यसको बारेमा हाम्रो चाहिँ के छ भने हाम्रो खालि अहिलेसम्म के छ भने कुन कुन एड दिन्छ, कहाँ के दिन्छ, त्यो खालि आफ्नो गरिबी मात्रै बेच्ने के, त्यो गरिबीलाई हामी कसरी प्रोस्पेरिटीमा एउटा चाहिँ रूपान्तरित गर्छौँ।
त्यो खालको हामीसँग एजेन्डा तयार हुनु पर्थ्यो। जस्तो अघि हामीले दिनेश सर,
हेर्नुहोस् यहाँ त के छ भने यो अहिले जुन यो 30-40 वर्ष 50 वर्षमा जुन कन्ट्रीहरूले फड्को मारेका छन् नि, साउथ कोरिया हेर्नुहोस्, आजभन्दा 40 वर्ष अगाडि 50 वर्ष अगाडि नेपालको पर क्यापिटा इन्कम $110 थियो, साउथ कोरियाको $90 थियो। Nepal was better than South Korea. Nepal चाहिँ राइस एक्सपोर्टिङ कन्ट्रीमा थियो। अब अहिले हेर्नुहोस् नेपालको हालत के छ, साउथ कोरिया कहाँ पुग्यो, साउथ कोरियाको 50-60 हजार पर क्यापिटा इन्कम छ, हाम्रो चाहिँ 700 500-700 डलर मात्रै छ।
दिनेश सर, यो जस्तो चिनले छ नि,
त भन्दाखेरि के छ भने एक जेनेरेसन महाथिरले कसरी ट्रान्सफर्म गर्यो मलेसियालाई, त्यसबाट हामीले सिक्नु पर्यो। सिङ्गापुर एक जेनेरेसनमा बनेको, 25 देखि 30 वर्षमा बनेका कन्ट्रीहरू हुन्। ताइवानदेखि लिएर यो जम्मै विदिन 20 इयर्स 25 इयर्समा नेसनहरूले ठुलो फड्को मारेका छन्। हामी कहाँ चाहिँ के छ भने बहुदल आएकै आज कति वर्ष भइसक्यो, कुनै प्रोग्रेस देखियो?
जस्तो चिनले छ नि
हामीले चाहिँ के छ भने अब भन्नुहोस् न, हाम्रो इन्डस्ट्री जस्तो भनौँ न, अब ब्याङ्क चाहिँ खुलेको छ, अरबौँ रुपियाँ नाफा कमाइरहेको छ, इन्डस्ट्री जति सबै बन्द छ, त्यो ब्याङ्कको इकोनोमी कति दिन सस्टेन गर्छ, लगानी गर्ने ठाउँ छैन। त्यस कारण के छ भने हाम्रो त वास्तवमा के छ भने इकोनोमीको कुनै बेसिसै छैन।
दिनेश सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ, थोरै मात्र समय बाँकी छ। जस्तो चिनले छ नि यो लगानी गर्दाखेरि जो ऋणमा पैसा दिँदाखेरि, जस्तो मालदिप्सका कुरा गर्नु, मालदिप्समा 5 खरब हाम्रो नेपाली मूल्यको हिसाब भने 5 खरब, नत्र अमेरिकन डलरको पनि 5 अरबको उसको देशको आम्दानी रासो उठ्छ। त्यो देशलाई पनि उसले 4 अरबभन्दा बढीको जस्तो डलरमा चाहिँ जुन खालको ऋण दिइरहेछ, त्यो एक वर्षको उसको आम्दानी बजेट बराबरको ऋण दिइरहेछ। यसरी यो किन, के कारण हुनसक्छ यस्तो? यो
होइन, अब होइन, मालदिप्स त के छ भने त्यसको इकोनोमिक भाइबिलिटी धेरै छ, समुद्रले घेरिएको छ, टापुहरू छन्, टुरिज्मको ट्रेमेन्डस पोसिबिलिटी छ। त्यस कारण के छ भने त्यहाँ चाहिँ ऋण दिएको छ। पहिलो कुरा त नेपालले चाहिँ हामीले त्यो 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 एउटा आफ्नो इन्टरनल क्यापासिटी पनि बढाउन सकेका छैनौँ, त्यो लेभलको हामीले कन्फिडेन्स पनि जगाउन सकेका छैनौँ, त्यो लेभलमा हामीले आफ्नो एजेन्डाहरूलाई आर्टिकुलेट पनि गर्न सकेका छैनौँ। पहिलो कुरा त के छ भने तपाईँ के चाहनुहुन्छ पहिला त्यो कुरा त डिफाइन त गर्न सक्नु पर्यो। तपाईँले चाहिँ के छ भने त्यो तपाईँको डिमान्डै छैन, तपाईँको त्यो चाहनै छैन, अनि तपाईँ खालि खुद्रा कुराहरूमा मात्रै अल्झिनु भएको छ भने त्यस कारण के छ भने हाम्रो लिडरसिपको ल्याक अफ भिजन नै हो। हामीले चाहिँ के छ भने त्यो भिजन दिन सकेका छैनौँ। हामी चाहिँ त्यो लङ टर्म हाम्रो चाहिँ के छ भने एउटा सुविचारित रणनीति र योजना छैन र हाम्रो चाहिँ कुनै पनि कुरामा चाहिँ नेसनल कन्सेन्सस छैन। नेसनको सर्टेन फन्डामेन्टल कुराहरूमा त हाम्रो एउटा नेसनल कन्सेन्सस हुनु पर्यो नि, त्यो फ्रेमवर्कभित्र हामीले चाहिँ डिल गर्न सक्नु पर्यो नि। तपाईँले चाहिँ के छ भने नेपालमा त इन्भेस्टरहरूको कन्फिडेन्सै छैन। अब अहिले लगानी गरौँ, भोलि के हुन्छ थाहै छैन, भोलि सबै यो नेसनलाइज गरिदिने हो कि यहाँको स्टेटै कोल्याप्स हुने हो कि। त्यो इन्भेस्टरलाई के भन्छ भने बुहारी झार जस्तो हुन्छ क्या। बुहारी झार भनेको के छ भने अलिकति सानो तपाईँ छुन खोज्नुहोस् त्यो चाहिँ खुम्चिन्छ। त्यो इन्भेस्टर पनि त्यस्तै हो, यहाँको सानो कुराले पनि रङ सिग्नल दिन्छ, यति करप्सन छ, यति विक गभर्नेन्स छ। यहाँ चाहिँ के छ भने हामीले इकोनोमी ओपन गरौँ, वन विन्डो गऱ्यौँ, सारा गऱ्यौँ भन्छ, तर यति करप्सन छ र यति स्लो मुभिङ छ र यति धेरै अहिले पनि झन्झटिलो कुराहरू छ कि त्यो चाहिँ के छ भने इन्भेस्टर ल्याउनलाई धेरै गाह्रो छ, धेरै त्यसको जटिलताहरू छन्। र यहाँ त के छ भने मन्त्रीहरूको के हुन्छ भने इन्भेस्टर आयो भने पहिला मेरो सेयर कति हुन्छ त्यहाँबाट कुरा सुरु गर्छन्। अनि के छ भने त्यसको अनि उनीहरूलाई विश्वास लाग्छ त, उनीहरूले नाडी छामिसकेका हुन्छ, ए यो यस्तो नेताहरूबाट यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ इन्भेस्ट गर्नु सेफ छैन। उसले त कसैले पनि आफ्नो रुपियाँलाई त रिस्कमा राख्न चाहन्न नि, फुल सेक्युरिटी चाहन्छ र यहाँ चाहिँ प्रफिट गर्छु, प्रफिट लान्छु, यहाँ चाहिँ ट्याक्स तिर्छु, टेक्नोलोजी ट्रान्सफर गराउँछु, इम्प्लोइमेन्ट जेनेरेट गर्छु। त त्यो पनि नेपालको पनि त त्यो लेभलको चाहिँ हस्पिटालिटी, त्यो लेभलको तयारी हुनु पर्यो। यहाँ त हरेक नेताले मेरो यसमा चाहिँ कुनै इन्भेस्टर आयो भने यसमा मेरो चाहिँ कति सेयर हुन्छ भन्नेबाट कुरा सुरु हुन्छ, अनि त्यसैमा कुरो मिल्दैन। अब के छ भने जस्तो भन्नुहोस् न, अब उनीहरूले कुनै ठुलो एउटा चाहिँ कन्ट्र्याक्टर आयो भने पहिले नै कमिसन माग्छ। अब कतिवटा कन्ट्रीहरूको के हुन्छ भने घुस खुवाउनलाई त्यो कुन एकाउन्टमा देखाउने त, घुस खुवाएँ यति रुपियाँ भनेर त्यो त एकाउन्टमा देखाउन मिलेन, त्यसको सिओले आफ्नो जेबबाट दिन मिलेन।
जस्तो दिनेश सर, हामी जाँदा जाँदा जाँदै कार्यक्रमबाट बिदा लिने बेला पनि भएको छ। जस्तो राष्ट्रपतिको भ्रमण अघि यहाँले भन्नुभयो, यो कुनै यसमा चाहिँ रणनीति हुनसक्छ एउटा, किन विश्वविख्यातकै हिसाबमा जुन राष्ट्रपति जो नेपालमा आगमनमा कुनै रणनीति हुन्छ। जस्तो रणनीति भन्साथ जस्तो अहिले हामीले अघि स्थिर राजनीतिका कुरा गऱ्यौँ, दुईवटा पार्टी एउटा पार्टी भएको छ, नेकपा भएको छ, त्यसपछि स्थायित्व सरकारको भएको छ 5 वर्षको लागि। अब किनभने स्पष्ट बहुमत छ जुन खालको हुँदाहुँदै चीन चाहिँ अलिकति सशङ्कित छ, किनभने नेपालमा अहिले जुन खालको सङ्घीय व्यवस्था छ, संहिता छ, त्यो हरेक तह तहमा एक चीन नीति विरुद्ध पनि गतिविधि हुन सक्छन्। एक चीन नीतिको पक्षमा त्यहाँ स्थानीय सरकार, प्रदेश सरकारहरू पनि रहने अवस्था गाह्रो छ। अब हाम्रो सुरक्षामा निकै खतरा पर्यो है भन्ने चीनको बुझाइ छ। अब त्यसपछि आएर अर्कोतर्फ जस्तो किनभने तिब्बती शरणार्थीको विषय, नेपालमा तिब्बती शरणार्थीको विषय जुन खालको छ त्यो राष्ट्रसङ्घमा पनि त्यो कुरा उठेको छ। अब राष्ट्रसङ्घमा त्यसलाई अलिकति जोरदारको रूपमा त्यो मुद्दा उठाइने तयारी पनि गरेको भन्ने बुझिन्छ। अब त्यो राष्ट्रसङ्घमा त्यो मुद्दा उठाइदिइहाल्यो भने नेपाल त्यो जुन चीनको पक्षमा एउटा बोलिदियोस् भन्ने रणनीति पनि हुनसक्छ। यो दुईवटा विषय, राजनीति विषय र उसको राष्ट्रसङ्घमा उठेको विषय, हामी यसपछि कार्यक्रमबाट बिदा हुन्छौँ।
अब यसमा यस्तो छ, अब चीनको नेपालमा केही सुरक्षा चासोहरू छन्, केही उसको लेजिटिमेट कन्सर्नहरू छन् र नेपालको एउटा चाहिँ के छ भने रेजिमको स्टेबिलिटीको लागि पनि र एउटा नेसनल इन्ट्रेस्टको लागि पनि हामीले चीनलाई एउटा फुल्ली चाहिँ एस्योर गर्न सक्नुपर्छ कि यो कुनै पनि यहाँ खतरा छैन। त्यो शरणार्थीको जहाँसम्म कुरो छ, शरणार्थीको कुरा त्यो एउटा ह्युम्यानिटेरियन इस्यु हो, त्यसलाई पोलिटिक्ससँग सुरक्षासँग त्यसलाई जोडिनु हुँदैन। र त्यसमा चाहिँ के छ भने नेपालको केही इन्टरनेसनल ह्युमन राइट अब्लिगेसन्सहरू छन्, उनीहरूलाई एउटा चाहिँ के छ भने प्रोटेक्सन दिने कुरासम्म मात्रै हो। त्यसले चाहिँ के छ भने कुनै त्यसले एउटा सुरक्षा चुनौती दिने र नेपालको भूमिलाई नै चाहिँ के छ भने प्रयोग गर्न दिने चाइनाको विरुद्धमा त्यस्तो खालको चाहिँ के छ भने त्यो कुरामा चाहिँ नेपालले एउटा आश्वस्त गर्न सक्नुपर्छ, एउटा मेच्योर डिप्लोमेसी नै नेपालले सो गर्न सक्नुपर्छ। त्यसकारण के छ भने अब त्यो कुरामा अब हाम्रो एउटा चासो, हाम्रो चाहिँ के छ भने एउटा त्यो एस्योर गर्न सकेनौँ भने त्यसको चाहिँ लङ टर्म चाहिँ के छ भने कन्सिक्वेन्सेस हुन्छ। त्यस कारण के छ भने त्यो जुन लेजिटिमेट कन्सर्नहरू छन्, जुन लेजिटिमेट चासोहरू छन् चाइनाको या अरू कुनै पनि छिमेकीको, किनभने हामी एउटा छिमेकीलाई अर्को छिमेकीको विरुद्ध, अर्को छिमेकीलाई अर्को छिमेकीको विरुद्धमा जुन प्रयोग गर्ने जुन खालको डिप्लोमेसी हो त्यो सक्दैनौँ हामी। हामी चाहिँ के छ भने यो बिग पावर के छ भने एकातिर ड्रागन छ, अर्कोतिर एलिफेन्ट छ, यो दुइटैसँग पनि हामीले त्यसरी चाहिँ के छ भने We can't play with fire, आगोसँग खेल्न सकिँदैन। त्यस निम्ति के छ भने हाम्रो एउटा एक किसिमको सन्तुलन चाहिन्छ हाम्रो फरेन पोलिसीमा, हाम्रा पोलिसिजहरूमा, र त्यो किसिमको चाहिँ के छ भने एउटा आश्वस्त गर्न सक्ने त्यो चाहिँ एउटा क्रेडिबल एउटा लिडरसिप पनि चाहिन्छ। यहाँको पोलिटिकल एउटा त्यो रेजिमले त्यो कुराको चाहिँ आश्वस्त गर्न सक्नुपर्छ। अब त्यो भएन भने त भोलि चाहिँ के छ भने यसको खतरनाक दुष्परिणामहरू हुन सक्छ।
भनेपछि नेपालले त्यो खालको विश्वास दिलाउन सक्नु पर्यो र उहाँबाट विश्वास लिन सक्नु पर्यो।
त्यो त हो, एक्ज्याक्टली विश्वास त दिलाउनै पर्छ। त्यो चाहिँ के छ भने that is must, किनभने हाम्रो फरेन पोलिसीमा हाम्रो इम्ब्यालेन्स भयो, ब्यालेन्स खुस्कियो र कुनै पनि चाहिँ के छ भने छिमेकी एउटा चाहिँ एन्टागोनाइज हुने परिस्थिति सिर्जना भयो भने चाहिँ हाम्रो होल राजनीतिक स्थिरता चाहिँ खतरामा पर्छ, हाम्रो इकोनोमी चाहिँ के छ भने ध्वस्त हुन सक्छ र यसको चाहिँ दूरगामी चाहिँ दुष्परिणामहरू हुन सक्छन्। त्यस कारण के छ भने अहिलेको चाहिँ जुन ग्राउन्ड रियालिटी छ त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर एउटा मेच्योर डिप्लोमेसी र एउटा चाहिँ लङ टर्म पार्टी नै पछि र पार्टिजन इन्ट्रेस्टमा डिप्लोमेसी होइन, फरेन पोलिसी होइन, एउटा नेसनल इन्ट्रेस्टलाई, नेसनल एसपिरेसन्सलाई, नेसनल गोल के हो त्यसलाई वेल डिफाइन गरेर तदनुरूप चाहिँ के छ भने हामी मुभ गर्नु जरुरी छ।
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यो महत्त्वपूर्ण विषयमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, जेबीआर एजेन्सीको प्रस्तुत रहेको कार्यक्रम यहीँ सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।